एकातिर 21औं शताब्दीको विश्व आर्टिफिसियल इन्टेलिजेन्स, अन्तरिक्षको अन्वेषण र विश्वव्यापीकरणको खुला आकाशमा विचरण गरिरहेको छ, जहाँ नागरिक स्वतन्त्रता र मानव अधिकारलाई आधुनिक सभ्यताको कडी मानिन्छ। तर यही विश्वकै एउटा कुनामा यस्तो मुलुक पनि छ जसको सीमाभित्र पाइला टेक्ने बित्तिकै समयको सुई दशकौं पछाडि फर्किएको भान हुन्छ। भौतिक रूपमा भौगोलिक नक्सामा अटाए पनि वैचारिक, राजनीतिक र सामाजिक रूपमा बाँकी संसारबाट पूर्णतः अलग रहेको त्यो अनौठो र रहस्यमय साम्राज्य हो उत्तर कोरिया। बाहिरी संसारका लागि एउटा अभेद्य किल्ला र आफ्नै नागरिकका लागि एउटा बन्द कारागार जस्तो बनेको यो देशलाई अन्तर्राष्ट्रिय जगतमा हर्मिट किङडम भनिन्छ। उत्तर कोरियाको राजनीतिक प्रणाली र शासन शैली आजको आधुनिक विश्वमा सबैभन्दा बढी आलोचित, विवादित र बदनाम छ। एउटा राष्ट्र कसरी आफ्नै नागरिकका लागि त्रासको पर्याय बन्न सक्छ र कसरी विश्व शान्तिका लागि निरन्तर चुनौती बनिरहन सक्छ भन्ने कुराको ज्वलन्त र डरलाग्दो उदाहरण नै उत्तर कोरियाली शासन हो। यो बदनामी कुनै भ्रामक प्रचारबाजी वा बाहिरी पूर्वाग्रहको उपज होइन। यो त्यहाँको 7 दशक लामो पारिवारिक तानाशाही, मानव अधिकारको चरम दमन, आणविक महत्वाकांक्षा र नागरिकको मनमस्तिष्कमा भरिएको त्रासको एउटा सङ्गठित दस्तावेज हो। उत्तर कोरियाको यो बदनामी र क्रूरताको बिउ इतिहासको गहिरो राजनीतिक प्रतिशोध र विभाजनमा लुकेको छ। दोस्रो विश्वयुद्धको अन्त्यसँगै सन् 1945मा जापानी औपनिवेशिक शासनबाट मुक्त भएको कोरियाली प्रायद्वीप शीत युद्धको चपेटामा पर्यो। सोभियत सङ्घको समर्थनमा उत्तरमा कम्युनिस्ट शासन र अमेरिकाको समर्थनमा दक्षिणमा पुँजीवादी शासन स्थापना भयो। सन् 1950देखि 1953सम्म चलेको विनाशकारी कोरियाली युद्धले यो विभाजनलाई कहिल्यै निको नहुने घाउ बनाइदियो। युद्ध प्राविधिक रूपमा हालसम्म पनि समाप्त भएको छैन। केवल एउटा युद्ध विराम सम्झौतामा यो अडिएको छ। यही युद्धको राप र बाहिरी आक्रमणको स्थायी त्रासलाई हतियार बनाएर उत्तर कोरियामा किम इल सुङले आफ्नो सर्वसत्तावादी शासनको जग बसाले। उनले देशमा जुचे नामक एउटा नयाँ विचारधारा प्रतिपादन गरे, जसको अर्थ आत्मनिर्भरता हुन्छ। तर व्यावहारिक रूपमा यो विचारधारा देशलाई समृद्ध बनाउन थिएन। नागरिकहरूलाई बाहिरी संसारबाट पूर्ण रूपमा विमुख गराउन र शासनमाथि किम परिवारको एकाधिकार स्थापना गर्न यसको प्रयोग गरियो। विश्वका अधिकांश देशमा नियमित निर्वाचन मार्फत नेतृत्व परिवर्तन हुने व्यवस्था भए पनि उत्तर कोरियामा नेतृत्व पारिवारिक उत्तराधिकारका आधारमा हस्तान्तरण हुँदै आएको छ। किम इल सुङपछि उनका छोरा किम जोङ इल सत्तामा आए भने सन् 2011देखि उनका नाति किम जोङ उनले शासन गरिरहेका छन्। 3 पुस्तासम्म एउटै परिवारले शासन सञ्चालन गरिरहनु आधुनिक विश्व राजनीतिमा निकै असामान्य मानिन्छ। उत्तर कोरियाको संविधानले समाजवादी राज्यको परिकल्पना गरे पनि व्यवहारमा यो व्यवस्था वंशीय तानाशाहीको रूपमा आलोचित छ। उत्तर कोरियाली शासन शैलीको बदनामीको सबैभन्दा बलियो आधार त्यहाँ कायम रहेको चरम व्यक्ति पूजा हो। उत्तर कोरियामा किम वंशका शासकहरू राजनीतिक नेतामा सीमित छैनन्। उनीहरूलाई नागरिकका मानसपटलमा भगवान वा दैवी शक्तिका रूपमा स्थापना गरिएको छ। विद्यालयको प्राथमिक कक्षादेखि नै बालबालिकाहरूलाई किम परिवारको महिमा गाउन सिकाइन्छ। देशका प्रत्येक घर, सरकारी कार्यालय, विद्यालय र सार्वजनिक स्थानहरूमा किम इल सुङ र किम जोङ इलका तस्बिरहरू अनिवार्य रूपमा झुन्ड्याउन बाध्य पारिएको छ। ती तस्बिरहरूलाई सफा राख्नु नागरिकहरूको कानुनी र नैतिक कर्तव्य मानिन्छ। यदि आगलागी वा प्राकृतिक विपत्तिमा आफ्ना सामान छोडेर नेताको तस्बिर बचाउन सकिएन भने त्यसलाई गम्भीर अपराध मानिन्छ। पाठ्यपुस्तकहरूमा नेताहरूले बाल्यकालमै बन्दुक चलाउन जानेको, कहिल्यै शौचालय जानु नपर्ने वा उनीहरू हिँड्दा मौसम पनि बदलिने जस्ता काल्पनिक र भ्रमपूर्ण कथाहरू पढाएर नागरिकहरूको ब्रेनवास गरिन्छ। राज्यले आफ्ना शासकहरूलाई अकाट्य, अचुक र सर्वव्यापी देखाउने यस्तो प्रोपोगान्डाको सञ्जाल बुनेको छ कि सर्वसाधारण नागरिकहरूले शासकको विरोध गर्ने कल्पनासम्म गर्न सक्दैनन्। शासकप्रतिको वफादारितामा अलिकति पनि शङ्का उत्पन्न भएमा वा नेताको अपमान हुने गरी बोलिएमा त्यो सिधै मृत्युदण्डको कारण बन्दछ। मानव अधिकार उल्लङ्घनको सवालमा उत्तर कोरियाको रेकर्ड यति भयानक छ कि संयुक्त राष्ट्रसङ्घका विभिन्न प्रतिवेदनहरूले यसलाई नाजी जर्मनीको क्रूरतासँग तुलना गरेका छन्। देशमा क्वान लिधो भनिने विशाल राजनीतिक बन्दीगृहहरू सञ्चालनमा छन्, जो बाहिरी संसारको नजरबाट लुकाएर दुर्गम पहाडी भूभागमा राखिएका छन्।
यी बन्दीगृहहरूमा अनुमानित 2 लाखभन्दा बढी मानिसहरू कठोर श्रम, यातना र भोकमरीको सामना गरिरहेका छन्। सबैभन्दा विदारक पक्ष त के छ भने त्यहाँ सामूहिक सजायको व्यवस्था गरिएको छ। यदि कुनै व्यक्तिले राजनीतिक वा वैचारिक अपराध गरेको ठहरिएमा वा देश छोडेर भाग्ने प्रयास गरेमा सजाय केवल उसलाई मात्र हुँदैन, शासनको क्रूर नियम अनुसार उसको परिवारका 3 पुस्तासम्म अर्थात् उसका वृद्ध आमा बुबादेखि अबोध छोराछोरीसम्मलाई समातेर सधैँका लागि ती शिविरहरूमा कोचिन्छ, जहाँ उनीहरूलाई पशुभन्दा पनि तल्लो स्तरको व्यवहार गरिन्छ र कठोर श्रम गराइन्छ। अभिव्यक्ति स्वतन्त्रता, धार्मिक स्वतन्त्रता र सङ्गठन खोल्ने स्वतन्त्रताको त त्यहाँ नामो निशान छैन। सरकारद्वारा स्वीकृत विचार बाहेक अन्य कुनै पनि धार्मिक वा राजनीतिक आस्था राख्नु भनेको आफ्नै मृत्युको वारेन्ट जारी गर्नु सरह हो। उत्तर कोरियाली नागरिकहरूको दैनिक जीवन कति नियन्त्रित छ भन्ने कुरा उनीहरूको सञ्चार र सूचनाको पहुँचलाई हेरेर बुझ्न सकिन्छ। आजको डिजिटल युगमा इन्टरनेट मानव जीवनको अभिन्न अङ्ग बनिसकेको छ। उत्तर कोरियामा भने विश्वव्यापी इन्टरनेटमाथि पूर्ण प्रतिबन्ध छ। सर्वसाधारणका लागि क्वानमिङ नामक एउटा आन्तरिक नेटवर्क मात्र उपलब्ध छ, जसमा सरकारले अनुमति दिएका र प्रचारबाजीले भरिएका सीमित वेबसाइटहरू मात्र हेर्न मिल्छ। देशका सबै टेलिभिजन च्यानल र रेडियो स्टेसनहरू सरकारी स्वामित्वमा छन् र तिनीहरूका ट्युनहरू पहिले नै सरकारी फ्रिक्वेन्सीमा लक गरिएका हुन्छन्, ताकि नागरिकहरूले झुक्किएर पनि दक्षिण कोरिया वा अन्य विदेशी च्यानलहरू सुन्न नसकुन्। बाहिरी संसारका चलचित्र, विशेष गरी दक्षिण कोरियाली नाटक वा हलिउड फिल्महरू तथा विदेशी पप सङ्गीत लुकीछिपी हेरेको वा सुनेको फेला परेमा त्यस्ता नागरिकलाई कठोर कारागारको सजाय वा सार्वजनिक रूपमा गोली हानी मृत्युदण्ड दिइन्छ। राज्यले सूचनाको यस्तो कडा पर्दा खडा गरेको छ कि उत्तर कोरियाली नागरिकहरू आफ्नै देशको वास्तविक आर्थिक अवस्था र बाहिरी संसारको विकासबाट पूर्ण रूपमा अनभिज्ञ छन्। उनीहरूलाई निरन्तर यो विश्वास दिलाइन्छ कि बाहिरी संसार निकै गरिब, असुरक्षित र सङ्कटग्रस्त छ र उनीहरू आफ्ना महान नेताको छत्रछायामा संसारकै सबैभन्दा सुखी जीवन बिताइरहेका छन्। नागरिकहरूलाई नियन्त्रणमा राख्न उत्तर कोरियाले समाजलाई एउटा अनौठो र विभेदकारी वर्गीकरण प्रणालीमा ढालेको छ, जसलाई सोनबुन भनिन्छ। जन्मसिद्ध रूपमा प्राप्त हुने यो सामाजिक वर्गीकरणले प्रत्येक नागरिकको भाग्य र भविष्य निर्धारण गर्छ। यस प्रणाली अन्तर्गत नागरिकहरूलाई मुख्य रूपमा तीनवटा वर्गमा विभाजन गरिएको छ: वफादार, उदासीन र शत्रुतापूर्ण। कुनै पनि व्यक्तिको वर्गीकरण उसको बुबा वा हजुरबुबाले कोरियाली युद्धको समयमा कस्तो भूमिका खेलेका थिए र शासनप्रति कतिको वफादार थिए भन्ने कुराका आधारमा तय हुन्छ। वफादार वर्गमा पर्नेहरूले मात्र राजधानी प्योङयाङमा बस्ने अनुमति पाउँछन्, जहाँ बिजुली, पानी र खाद्यान्नको आपूर्ति तुलनात्मक रूपमा राम्रो छ। उनीहरूले नै राम्रो कलेजमा पढ्न र सरकारी वा सैन्य पदहरूमा जागिर खान पाउँछन्। अर्कोतर्फ शत्रुतापूर्ण वर्गमा परेका नागरिकहरूलाई दुर्गम र खानीजन्य क्षेत्रहरूमा कठिन श्रम गर्न बाध्य पारिन्छ र उनीहरूलाई स्वास्थ्य र शिक्षाका न्यूनतम सुविधाहरूबाट पनि वञ्चित गरिन्छ। यो यस्तो आधुनिक दास प्रथा हो जहाँ मानिसले आफ्नो कडा परिश्रम वा प्रतिभाका बलमा समेत आफ्नो वर्ग बदल्न सक्दैन, बरु जन्मकै आधारमा उसको जीवनको सीमारेखा कोरिसकिएको हुन्छ। यति धेरै आन्तरिक दमनका बावजुद यो शासन कसरी टिकिरहेको छ त? यसको सिधा उत्तर हो सोनगुन अर्थात् सेना प्रथम नीति। उत्तर कोरियाली शासनको मूल मन्त्र नै देशको सम्पूर्ण स्रोत, साधन र प्राथमिकता सेनाका लागि अर्पण गर्नु हो। करिब 2.5 करोड जनसङ्ख्या भएको सानो मुलुक भए पनि उत्तर कोरियासँग विश्वकै चौथो ठुलो सक्रिय सेना छ। देशको कुल गार्हस्थ्य उत्पादनको 1/4 भन्दा बढी हिस्सा सैन्य क्षेत्रमा खर्च गरिन्छ, जुन विश्वमा सबैभन्दा उच्च अनुपात हो। उत्तर कोरियाले आफ्ना नागरिकहरू भोकमरी र कुपोषणले मरिरहँदा पनि अर्बौं डलर खर्च गरेर आणविक हतियार र अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलको विकास गरिरहेको छ। उत्तर कोरियाको यो आणविक मोह नै अन्तर्राष्ट्रिय जगतका लागि सबैभन्दा ठूलो टाउको दुखाइको विषय हो। उसले आफूलाई एउटा वैध आणविक शक्ति राष्ट्र घोषणा गरिसकेको छ र लगातार रूपमा छिमेकी दक्षिण कोरिया, जापान र अमेरिकालाई आणविक हमलाको धम्की दिइरहन्छ। यो सैन्य शक्ति र आणविक हतियार नागरिकको सुरक्षाका लागि नभई किम व्यवस्थालाई बाहिरी हस्तक्षेपबाट जोगाउने र विश्वमञ्चमा आफ्नो मोलतोल गर्ने क्षमता बढाउने एउटा रणनीतिक कवच हो। अत्यधिक सैन्य खर्च, आणविक महत्वाकांक्षा र आर्थिक कुप्रबन्धनको परिणामस्वरूप उत्तर कोरियाली जनताले दशकौंदेखि चरम आर्थिक सङ्कट र भोकमरी भोग्दै आएका छन्। सन् 1990को दशकमा उत्तर कोरियाले आर्डिवस मार्च भनिने एउटा भयानक भोकमरीको सामना गर्यो, जसमा सोभियत सङ्घको पतन र लगातारको बाढी पहिरोका कारण खाद्यान्न आपूर्ति ठप्प हुँदा अनुमानित 10 देखि 30 लाख मानिसले ज्यान गुमाएका थिए। राज्यले खाद्यान्न वितरणको आफ्नो सार्वजनिक प्रणाली पूर्ण रूपमा असफल हुँदा पनि विदेशी सहायता स्वीकार गर्न र आफ्नो आर्थिक मोडेल परिवर्तन गर्न अस्वीकार गर्यो। आज पनि उत्तर कोरियाको आर्थिक अवस्था दयनीय छ। लगातारको आणविक परीक्षणका कारण संयुक्त राष्ट्रसङ्घ, अमेरिका र युरोपेली सङ्घले उत्तर कोरियामाथि विश्वकै सबैभन्दा कडा आर्थिक र व्यापारिक नाकाबन्दी लगाएका छन्। यस नाकाबन्दीका कारण देशको वैधानिक व्यापार लगभग शून्य छ। विदेशी मुद्रा आर्जनका लागि उत्तर कोरियाली शासकले साइबर डकैती, क्रिप्टो करेन्सी चोरी, अवैध हतियार बिक्री र जाली नोट तथा लागु औषधको तस्करी जस्ता अवैध अन्तर्राष्ट्रिय गतिविधिहरू सञ्चालन गर्ने गरेको आरोप विभिन्न अन्तर्राष्ट्रिय अनुसन्धान एजेन्सीहरूले लगाउँदै आएका छन्। यसरी आर्जन गरिएको रकम पनि सर्वसाधारणको हितमा होइन, शासक वर्गको विलासी जीवनशैली र हतियार निर्माणमै खर्च हुन्छ। उत्तर कोरियाको शासनशैलीको अर्को पाटो यसको चरम गोपनीयता र निरन्तर परिवर्तन भइरहने कूटनीतिक चरित्र हो। संसारका लागि यो देश एउटा ब्ल्याक होल जस्तै हो, जसभित्र के भइरहेको छ भनेर ठ्याक्कै पत्ता लगाउन गाह्रो छ। प्योङयाङका सफा र चिल्ला सडकहरू, गगनचुम्बी भवनहरू र हाँसिरहेका नागरिकहरू देखाएर विदेशी पर्यटक र सञ्चार माध्यमहरूलाई भ्रममा पार्ने प्रोपोगान्डा रच्ने गरिन्छ। तर ती तडकभडकपूर्ण दृश्यहरू राजधानीको एउटा सानो सम्भ्रान्त वर्गका लागि मात्र सीमित छन्, जसको पछाडि ग्रामीण भेगको वास्तविक गरिबी, भोकमरी र अँध्यारो लुकाइएको छ। अन्तर्राष्ट्रिय मञ्चमा उत्तर कोरिया कहिले वार्ता र आणविक निशस्त्रीकरणको नाटक गर्छ त कहिले अचानक मिसाइल प्रहार गरेर विश्वलाई तर्साउन खोज्छ। चीन र रुस जस्ता शक्तिशाली कम्युनिस्ट वा निरङ्कुश विरासत बोकेका छिमेकीहरूको रणनीतिक सहयोग र संरक्षणका कारण नै उत्तर कोरिया अन्तर्राष्ट्रिय नाकाबन्दी र दबावका बावजुद पनि आजसम्म टिकिरहन सकेको छ। चीनका लागि उत्तर कोरिया अमेरिकी सैन्य उपस्थिति रहेको दक्षिण कोरियासँगको सीमामा एउटा बफर जोन हो। त्यसैले चीन उत्तर कोरियाले शासन पूर्ण रूपमा पतन होस् भन्ने चाहँदैन। कुनै पनि देशको शासनशैलीको वैधता र सुन्दरता त्यसले आफ्ना नागरिकलाई दिने सुख, शान्ति र स्वतन्त्रतामा मापन गरिन्छ। तर उत्तर कोरियाको सन्दर्भमा त्यहाँको शासनशैली नागरिकको भलाइमा होइन, नागरिकको अस्तित्वलाई नै मेटाएर केवल एउटा परिवारको सत्ता लम्ब्याउने स्वार्थमा केन्द्रित छ। लाखौँ नागरिकलाई भोकै राखेर मिसाइलको गर्जनमा उत्सव मनाउने, आफ्नै नातेदारलाई समेत सत्ताको बाटोबाट हटाउन क्रूर उपाय अपनाउने यो व्यवस्था आधुनिक मानवताकै इतिहासमा एउटा गहिरो कलङ्क हो। त्रास, प्रोपोगान्डा, सामाजिक वर्गीकरण र सूचनाको पूर्ण नाकाबन्दीको जगमा उभिएको उत्तर कोरियाली शासनशैली त्यसै बदनाम भएको होइन। यो एउटा यस्तो भयावह राजनीतिक प्रणालीको दृष्टान्त हो, जहाँ राज्य आफै आफ्ना नागरिकको सबैभन्दा ठूलो शोषक र उत्पीडक बनेको छ।